काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्री केपी ओलीलाई सामाजिक सञ्जाल मार्फत दबाब दिएपछि एमाले र बालेन पुनः एकपटक आमने-सामने भएका छन्। आइतबार साँझ मेयर बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बाल श्रम शोषण गरे पनि सांसद रेखा शर्मालाई पक्राउ नगरेको भन्दै आपत्ति जनाएका छन्। काठमाडौँ महानगरपालिकाले 2 महिनादेखि कारवाही अगाडि बढाउन आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेको उनको आरोप छ। सांसद शर्माको विषयमा कुनै कारवाही नभएको बताउँदै उनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका हुन्। शर्मा लुम्बिनी प्रदेश सभा सदस्य हुन्। उनको घरबाट गत जेठ अन्तिम साता एकजना बाल श्रमिकको उद्धार भएको थियो। सांसद शर्माको फोटोसहित मेयर बालेनले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउन भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाऊ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख रुपैयाँ घोषणा गर्नु नै हो। कहिले समाउने, किन समाउने? बालेनले फेसबुकमा लेखेका हुन्। यसको जवाफ प्रधानमन्त्री ओलीले नदिए पनि एमाले भातृ संगठन अनेरा सोभ्यू भने प्रतिवादमा उत्रिएको छ। अनेरा सोभ्यूका अध्यक्ष समीक बडालले आइतबार फेसबुक मार्फत मेयर बालेनलाई खुफिया एजेन्सीसँग साँठगाँठ गरेको आरोप लगाएको छ। अध्यक्ष बडालले काठमाडौँ महानगरको मेयर शाह साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीलाई भेट्ने गरेको स्ट्याटसमा उल्लेख गरेका छन्। बडालले फेसबुकमा लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन, उनले स्ट्याटसमा लेखेका हुन्।